नमस्कार साथीहरू, स्वागत छ तपाईलाई क्यासमान्डुको नयाँ भिडियोमा। आज हामी कुरा गर्नेछौँ झापा इनर्जी लिमिटेडले ल्याएको नयाँ आइपिओको सम्पूर्ण विवरण र त्यसमा पनि स्थानीय बासिन्दा र वैदेशिक रोजगारमा रहेका नेपालीहरूका लागि खुल्ला भएको पहिलो चरणको विशेष जानकारीहरू। झापा इनर्जी लिमिटेड हिजोदेखि अर्थात् 2082 साल साउन 14 गतेदेखि आफ्नो प्रारम्भिक सार्वजनिक निष्कासन आइपिओको प्रक्रिया सुरु गरेको छ। कम्पनीले कुल 3,80,190 कित्ता सेयर झापा जिल्लाका आयोजना प्रभावित स्थानीयहरूको लागि र 57,029 कित्ता सेयर विदेशमा रहेका नेपाली नागरिकहरूको लागि जारी गरेको छ। स्थानीयको लागि आवेदन खुल्ला मिति हिजोदेखि साउन 14 देखि सुरु भएर साउन 28 गतेसम्म खुल्ला रहनेछ। यदि यस समयभित्र पूर्ण रूपमा आवेदन नपरेमा भदौ 12 गतेसम्म बढ्न सक्ने हुन्छ। विदेशमा रहेकाहरूको लागि चाहिँ साउन 14 देखि साउन 18 गतेसम्म खुल्नेछ। यसमा न्यूनतम 10 कित्ता र म्याक्सिमम 5000 कित्तासम्म आवेदन दिन सकिन्छ। स्थानीयहरू हुनुहुन्छ भने चाहिँ तपाईँले बढी कित्ता नै दिन सक्नुहुन्छ। यदि विदेशमा भएको नेपालीहरू या विदेशमा हुनुहुन्छ भने तपाईँले 10 भन्दा बढी नभर्दा हुन्छ। परेपछि 10 पर्छ, नपरेपछि त्योभन्दा बढी पर्दैन। अब कुरा गरौँ यस कम्पनीको बारेमा र यसको संरचनाबारे। झापा इनर्जी लिमिटेडको जारी पुँजी 38 करोड 1 लाख रुपियाँ रहेको छ। यसमध्ये यसले 25% अर्थात् 9,50,475 कित्ता सेयर सर्वसाधारणलाई निष्कासन गर्न लागिरहेको हो। यसमध्ये 10% चाहिँ आयोजना प्रभावित स्थानीयहरूको लागि भने बाँकी 15% चाहिँ सर्वसाधारणहरूको लागि आगामी चरणमा चाहिँ खुलाउनेछ। यो सकेपछि स्थानीयहरूको लागि र यो विदेशी कोटाको लागि छुट्याएर बाँडफाँड भएपछि बल्ल तपाईँको सर्वसाधारणहरूले भर्न पाउनुहुनेछ। कम्पनीको क्रेडिट रेटिङ हाल कमजोर देखाएको छ। यसमा इक्रा नेपालले झापा इनर्जी लिमिटेडको रेटिङ बीबी माइनसबाट घटाएर बी माइनसमा झारेको छ, जसको अर्थ हो कम्पनीमा समयमा वित्तीय दायित्व पुरा गर्ने जोखिमहरू बढिरहेको छ भन्ने देखाएको छ। कम्पनीले झापाको कोशी प्रदेशमा 10 मेगावाटको सोलर प्रोजेक्ट सञ्चालनमा ल्याइसकेको छ र यो परियोजना 2078 सालमा करिब 87 करोड रुपियाँ लागतमा निर्माण भएको थियो, जसमा करिब 69% कर्जा लिएको देखिन्छ। उत्पादन दर पनि सुरुमा ठिकठाक भए तापनि हाल केही कमी आएको छ। 2080-81 को पहिलो 6 महिना सम्झौतामा भएको उत्पादनको 78% मात्र र पहिलो 9 महिनामा 72% मात्र उत्पादन छ। तसर्थ कम्पनीले आफ्नो कर्जा भार घटाउनकै लागि सार्वजनिक सेयर निष्कासन गर्ने निर्णय लिएको हो। यसको बिक्री प्रबन्धकको रूपमा रहेको छ हिमालयन क्यापिटल लिमिटेड। हस्त साथीहरू, आइपिओ भर्नु होला। आइपिओ भर्दाखेरि कम्पनीको बारेमा खासै केही हेर्नुपर्ने जानकारी केही हेर्नुपर्ने आवश्यक हुँदैन। तपाईँले आइपिओ परेपछि सेयर सेकेन्डरी मार्केटमा लिस्ट भइसकेपछि कति मार्केट पुगिरहेछ, कति मतलब प्राइस बढिरहेछ, कति कहिलेसम्म बढ्छ भनेर हेरिराख्ने। तपाईँले आफ्नै मोनिटर गरेपछि आफैले मोनिटर गरेर त्यो हिसाबले कुन समयमा बेच्ने भन्ने कुरा निर्णय चाहिँ गरिराख्नुपर्छ। आइपिओ पर्यो, पिक पोइन्टमा तपाईँले म्याक्सिमम फाइदा पाउनुभयो, बेचिहाल्ने हो त्यो आइपिओ भनेको। आइपिओ राखिराखेर पछि फाइदा होला भनेर नसोचे नि हुन्छ, अहिलेको हिसाबले नसोच्दा हुन्छ। पछि केही परिवर्तन हुनसक्छ, तर अहिलेको हिसाबले चाहिँ आइपिओ परेको आइपिओ चाहिँ तपाईँले सेकेन्डरी मार्केटमा पिक पोइन्टमा पुगेपछि तपाईँले बेच्दा हुन्छ। अब डिसिजन तपाईँको हातमा हुन्छ। यो अवसरलाई कसरी हेर्न, लगानी गर्ने कि नगर्ने त्यो तपाईँको सुझबुझमा भर पर्दछ। यस्तो जानकारीमूलक भिडियो हेर्नको लागि क्यासमान्डु च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला र यो भिडियो आफ्नो साथीहरूसँग सेयर गर्नुहोला। धन्यवाद।
Kathmandu, Nepal's voice of finance.